लु गाडी पनि आयो बहिनीको है, बहिनी निस्किसकेको छ। आज चाहिँ रातभरि पानी परेछ, बेलुका चाहिँ यस्तो मजाले घाम लागिरहेछ। बिहानको वेदर चाहिँ यति दामी। आज चाहिँ यति मजाले घाम लागिरहेको छ है वेदर चाहिँ। म चाहिँ नानी पुऱ्याउनु जाँदैछु। छिटो आऊ, छिटो छिटो, स्कुल जानु ढिलो भइसक्यो। नानी चाहिँ के गर्छ गर्छ। अब चाहिँ बगानबेली पनि फुलिसक्नु आँटे, यतिको भएको छ। अब चाहिँ सबै फुलिसक्यो। नानी चाहिँ अगाडि पछाडि हात लाएर जाँदैछ। नानी गुड मर्निङ। मजाले बादल बसिरहेछ, धेरै दिन बाद धुम्मिरहेको छ।
पहिपल्ट हिन्दी भएर भने म भन्छु गुड मर्निङ नमस्ते सबैजना, हाम्रो नमस्ते गुड मर्निङ नमस्ते सबैजना,
के भन्छ,
गुड मर्निङ नमस्ते हाम्रो नमस्ते गुड मर्निङ नमस्ते, गुड मर्निङ नमस्ते हाम्रो गुड मर्निङ नमस्ते हाम्रो।
सिमी फल्नु आँट्यो। म हिँड्दा हिँड्दै मकै पनि फल्नु आँट्यो। यहाँ यति मजाको भइरहेछ। सबै चराहरू एप्पल ठुङ्नुको लागि एप्पलमा बसिरहेछ,
एप्पलको बोटमा।
एप्पलको बोटमा बसिरहेछ कि पुरा पाकेपछि खान्छ नि त यिनीहरूले चाहिँ। काँचै पनि टोक्छ नि त गयो उडेर। कति फलेको छ नि त एप्पल, देख्दैन है भुइँमा हेऱ्यो भने। ऊ तल पाकिरहेको छ एउटा, देख्यौ?
मेरो तल
अन्त गेस्ट छैन अहिले फिक्कलीमा, जताततै होमस्टे खाली छैन। हिँड्दैछु त। को छोड्यो पछाडि? नाइडा र आहान छोड्दैछ। छिटो आइज भाइ। यति मजाको देखिरहेछ, घाम लागिरहेछ आज चाहिँ। हाम्रो गाउँमा चाहिँ अहिले गेस्टहरू एकदम बेसी छ है, त्यसले गर्दाहरू होमस्टेहरू कुनै कुनै खाली छैन। यहाँ पनि निस्किनु आँटेको रहेछ है चेकआउट भएर पनि। आज पनि उदयले मरेको माछा ल्याएछ, सबै मरेकै ल्यायो।
चल्दैछ नि भाइ।
सब चल्दैछ।
एउटा डोलमा हाल्दै त पर लगेर सास फेर्छ है फेर्दैन।
केस पनि ल्याएको, केस चाहिँ हेरै हो, केस आउँछ यस्तो।
पुच्छर काटेर फ्याँक्देऊ न त्यो पखेटा।
लु 145को
145 कम्प्लेट।
होइन यो।
तिर्दिनु यसो।
145 खोइ छ दादा? दर्द पहले से ज्यादा।
ओ उदय, बाख्रा लग्यो किसुकबाट?
कसको?
उहाँ माथि कुमार दाजुकोबाट।
लग्यो।
कहिले लग्यो?
दाम कामको मिलायो लग्यो।
कतिमा लग्यो?
5।
5000। ठुलो थियो नि त है। मेरो चाहिँ चुल्हामा आलु उसिनिराखेको छु। आज पनि लिपलाप बनाएर चुल्हालाई है मजाले बल्छ। पोतो चाहिँ नलगाएको है, ढिलो भइसक्यो भनेर चाहिँ आलु पकाएको नानीको लागि आलु पराठा बनाइदिनुको लागि। दाउरा बल्नु नमानेर बल्ल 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 बल्दैछ, यस्तो मजाले बल्छ आगो चाहिँ। किचनहरू पनि सनाकसिनिक्कै बनाएर है, भाँडाहरू पनि धोएर ल्याएर राखिराखेको छु। यहाँ चाहिँ पल्लो घरबाटै छुर्पी पठाइदिनु भएको छ, अर्ग्यानिक छुर्पी है। त्यहाँ चाहिँ गाई ब्याएको थियो नि त, त्यसले गर्दा घरमा बनाएर चाहिँ पठाइदिनु भएको छुर्पी है। यहाँ चाहिँ छ घिउसरीको मही। अहिले चाहिँ हाम्रोमा एकदम छैन नि त दुध मही, त्यही भएर अब चाहिँ भाँडाहरू थन्काउँछु, त्यहाँदेखिको चाहिँ खाना बनाउँछु। खाना बनाएकै छुइनँ। यहाँ चाहिँ कुकर धोएर ल्याएर टिलिक्क पारिराखेको छु। भट्टाभट्टी काम गर्नुपर्छ है। आजको वेदर चाहिँ यस्तो भइरहेछ, शीतल खालको भइरहेछ। आज चाहिँ हाम्रो काम दाउरा कटेर बनाउनु छ। पर कटेर चाहिँ सबै भत्किराखेको छ नि त, कस्तो देखिरहेछ। फुलहरू पनि सबै मेरो गार्डन देखाउनुहोस् न भन्नुभएको रहेछ है। गार्डन चाहिँ मेरो अहिले छैन, यहाँनिर स्याहार्नै पाएको छुइनँ है। यहाँ चाहिँ डेलिया फुल्दैछ, यहाँ चाहिँ अरू अरू फुलहरू छ यस्तै, त्यति राम्रो राम्रो फुल चाहिँ छैन अहिले। यहाँ चाहिँ स्ट्रबेरीहरू है। त यता छ सानो गार्डनै अब भनौँ न, यो घरमा रोपेको चटक्क परेर स्ट्रबेरी फुल्नु सुरु भएको छ। जेरेनियमको है, यहाँ सयपत्री रोपेको छु, हिजो रोपेको यो चाहिँ डल्लै रोपिराखेको छु है। यहाँ पनि सयपत्री नै रोपिराखेको छु। त्यस्तो फुलहरू छैन अहिले मेरोमा फुल्नु, अलिअलि फुल्दैछ यहाँनिर नि। यहाँनिर चाहिँ अलिअलि छ है, यस्तो बरेन्दामा राखेको छु। अन्त यहाँ पनि अलिअलि राखेको छु। मेरो चाहिँ गार्डन चाहिँ खासै भन्नु चाहिँ छैन है। घरको अलिअलि स्ट्रबेरी पनि कोपिला लाग्दैछ, यो चाहिँ हाइब्रिड हो है। चाहिँ अरू चाहिँ यस्तै छ मेरो फुल। यताको पनि सिजन फुलहरू निकालिदिइसकेँ मैले चाहिँ। म चाहिँ यहाँनिर आँटा मुस्दैछु नानीको लागि। नानीलाई चाहिँ आलु पराठाको लागि है, दुईवटा मात्रै बनाइदिन्छु। आलु पनि पाकिसकेको छ है। चाहिँ यसलाई यसरी कुच्चाएर, तातो छ नि त, मजाले किमा गरेर चाहिँ नानीलाई खाजा चाहिँ बनाइदिइहाल्छु। पराठाको लागि है किमा पनि रेडी भइसक्यो, आँटाको डल्ला पनि रेडी गरिराखेको छु। अब चाहिँ भट्टाभट्टी बनाएर नानीलाई चाहिँ पठाइदिइहाल्छु स्कुल चाहिँ है। त्यहाँदेखि चाहिँ खाना बनाउँछु, किन भन्दा 12 बजी चाहिँ नानीले चाहिँ स्कुलमा खान्छ नि त, त्योभन्दा अगाडि पुऱ्याउनुपर्छ। नानीको लागि खाजा पनि है तिनवटा बनाइदिएछु। एउटा पाक्दैछ, सुक्खा बनाइदिएको चाहिँ। लु खाजा रेडी भइसक्यो नानीको। चाहिँ चामल धोएर पनि रेडी छ है। अब चाहिँ खाना बसाउँछु बाहिर तातो पानीमा। यस्तो घाम लागिरहेछ है, बाहिरै बसाउँछु खाना चाहिँ। मुलाको अचार बनाउनुलाई चाहिँ मुला काट्छु है, चाहिँ बारीकै हो। लु मुला काट्ने काम पनि सकेँ है। यो चाहिँ अचारको लागि नुनमा भिजाइराख्नु पऱ्यो। अहिले लास्टमा छुर्पी मोलेर है अचार बनाउँछु। अब चाहिँ यहाँनिर चाहिँ महीको सोल्डर बनाउँछु। यो चाहिँ बाबाको लागि है, बाबाले चाहिँ माछा खानु हुँदैन नि त, त्यही भएर यो महीको सोल्डर बनाइदिएको। अब चाहिँ माछा बनाउनु आँटेको। माछा चाहिँ तल पुऱ्याइदिनु नि।
आज चाहिँ फ्राई गरेर बनाएको। भने चाहिँ माछा पनि फ्राई गरिसकेँ है। अब चाहिँ त्यही तेलमा सुप बनाउन आँटेको। यो त तेलभन्दा बेसी चाहिँ बोसो छ है। त्यही खाना पाकिसकेको छ है। कुकर चाहिँ त्यस्तो बेसी डढ्दैन है, चुलामा चाहिँ हल्का मात्रै डढ्छ, अलिअलि मात्रै डढिरहेछ है, बेसी चाहिँ डढेन। पाक्नु चाहिँ पाकिसकेको छ खाना। अब चाहिँ यहाँ सुप बनिनुको लागि मसला पाक्दैछ। अब चाहिँ माछाको सुप पनि रेडी भयो है। र अब चाहिँ अचार बनाउँछु, किनभने भोक लागिसक्यो होला काम गर्नेहरूलाई है। त्यही भएर ए नुन त मैले अघि हालेको छु।
सोल्डर हो।
यो चाहिँ महीको सोल्डर
राखिदिएको।
हो,
जय श्री राम।
फ्राई गर्यो,
फ्राई गरेर बनाएको छु।
टेस्ट हुन्छ नि भित्र।
सुप बनाएको पिरो छैन,
खोइ खोर्सानी
उही छ।
पिरो बिनाको पनि अचार हुन्छ।
बाबालाई पिरो हाल्नु हुँदैन नि त फेरि बाबा है, बाबा पिरो खायो भने के हुन्छ? अब हामी चाहिँ पिरो मगाएर खानु सोच्ने बाउलिन्छ पिरो खायो भने। लिप्लम भयो। आज पनि तिनजना मात्रै सुप खायो, खुर्सानी के हाल्नु त, अचार नै मगाउँछ कि हाम्रो बाबा के माछाहरू खाने।
मान्छेहरू नि जसले चाहिँ इङ्ग्लिस बोल्नु जान्दैन त्यही मान्छे चाहिँ इङ्ग्लिस गीत सुनिरहेको हुन्छ भनेको हौ।
अनि जगमा छ ल, इङ्ग्लिस गीतहरू बज्छ, के गर्नु, भोकले झन्डै माऱ्यो भन्छ हाम्रो।
भोकले झन्डै अनि हो
अचारमा
अचार नुन कम्ती
होला ठिकै छ।
कहाँ नुन कम्ती फिस सुपमा
सुपमा पनि ठिक्कै छ। भात फुटुटु भएछ, फुटुटु भएछ।
भात चाहिँ किन कडा भएको?
त्यही हो, मलाई त यस्तो मनपर्छ नि।
म ढिलो
अलिकति बेसी हाल्यो भने नि उयो भइहाल्यो, प्याट्ट कुकरबाट क्या सिटीबाट।
यतै ठिकै छ।
चामल भिजाएर पकाएको नि। सानो पेनकिलर खानुपर्छ ल, खानु हुँदैन।
दुखिरहेछ अस्ति दुखेको थियो नि। ए अघि
राति हिजो अहिले दुखिरहेको छ। भात पकाइदिउँ म। फुलेर गिलो भात कहिले खाँदैन पठाएको। त्यस्तै फुटुटु चाहिँदो रहेछ।
कसले कसलाई
खाँदैन अरे गिलो भात।
खाना बाबा खाना
आफै तर्सेर फेरि बाबा हो
खाने खाने साथ सुत्नु हुँदैन अरे हौ, पेटमा पस्नु पनि पाउँदैन अरे के।
हिँड्नु अरे हौ है खाएर।
त्यहाँदेखि बिमार।
अहिले त एआईले भन्छ त, आजदेखि खाना खाएर सुत्ने बानी छ भने चाहिँ हटाइहाल्नु। कोही कोही चाहिँ ठुल्ठुलो भएको छ मुला है। उयसमा हुन्छ 5 तारिकसम्म ठुल्ठुलो, 5 तारिकसम्म मुला हुन्छ हाम्रो।
के 5 तारिक किन?
हुन्छ जस्तो लागेन नि त, अमेशले भन्दैन नि त, वर्षादेखिको पर्दा
म कहाँ हो त्यो इँटा अचार बनाउनु
त्यही त हुन्छ। यसरी छान्यो भने चाहिँ हुन्छ होला, बिच बिच होला है। हुन्छ होला,
आएछ क्या त्यो एकछिन खाएँ।
आयो होला, आउँछ होला फेरि।
बोले जस्तो लाग्यो अघि मलाई फोन गरेको
आउँछ नि हुन्छ। कति दिनमा आयो?
यो हप्ता
रामबेला ल्याएर गयो हप्ता भयो।
शनिबार हो यो हप्ता।
खाने हो फुकेर के फु गर्छु।
हुँदैछ हो कि के? नानीले खुब मन पराउँछ। सफा पनि हुँदैन अर्को त।
हाम्रो रिहानले माछा चाहिँ खान्छ हौ। अरू खानै मान्दैन।
पहिला कस्तो खान्थ्यो है मासु, तर खान्थेन त्यसले कुखुराकोहरू पनि
त्यस्तो खान्छ।
खान्थेन। म साधु हुन्छु साधु भन्छ, हँसाउँछ नि।
कसले लगेको खाजा?
दिपिका।
खाएन उनीहरू पनि?
कहाँ हुन्छ अन्त, सबैले पठाउँछ यता।
ए हो।
दिपिकालाई फोन गऱ्यो अनि भन्यो नि गर्दिनँ। तातो भएर पिरो भएर सुक्खा पनि छ।
राईको उयो कहाँ होला है?
खाना खाएर पनि सानोक सिनिक बनाइसकेँ है। बाहिर चाहिँ यस्तो भइरहेछ है, एकदम लुगाहरू पनि सुक्यो, कति मजाको देखिरहेछ आज त।
ल्याइदिएन।
यहाँ बाबाले मलाई के काम अराउनु हुँदैछ। हाम्रो चाहिँ ऊ पर दाउरा कटेर बनाउँदैछ नि त, त्यही भएर अब चाहिँ म चाहिँ यहाँनिर जानु आँटेको बारीमा निभा काट्नु है। निभा क्या मजाले हावा चल्यो, त्यो घाम चाहिँ यहाँ माथि पुगेछ। हँ, हँसियाले काटेर ल्याउँदा हुन्छ। मलाई चाहिँ निभा काट्नु पठायो बारीमा। यहाँ चाहिँ दाउरा कटेर बाङबुङ भएको थियो नि त हाम्रो, त्यसले गर्दा बनाउँदैछु ऊ पर सबै खोलेर खम्बाहरू फेर्ने है। दाउरा त छैन,